नमस्ते and welcome to NP Stock Value Insight by Nepali Paisa। म रसिला अधिकारी। यो प्रोग्राममा हामी नेप्सेमा लिस्टेड कम्पनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, डेटा र मार्केट एक्सपिरियन्सको बेसिसमा बुझ्ने प्रयास गर्नेछौँ। यस एपिसोडको लागि हामीले युनिलिभर नेपाललाई छानेका छौँ। यो प्रोग्रामको फर्स्ट सेगमेन्ट कम्पनी स्न्यापसट। यसमा हामी युनिलिभर नेपालको स्थापना कहिले भयो र समयसँगै यो कम्पनी कसरी इभल्भ हुँदै आजको अवस्थामा पुगेको छ हेर्नेछौँ। युनिलिभर नेपाल नेपालको एफएमसिजी मार्केटमा 32 वर्षभन्दा बढी समयदेखि एक्टिभ छ र अहिले पनि डेली कन्ज्युमर प्रडक्ट सेगमेन्टमा सबैभन्दा डोमिनेन्ट कम्पनीमध्ये एक मानिन्छ। कम्पनीले गरेको क्लेम अनुसार नेपालको 10 मध्ये आठवटा घरमा युनिलिभरको कम्तीमा एउटा प्रडक्ट हरेक दिन प्रयोग हुने गरेको छ। कम्पनीसँग अहिले 33वटा लोकलाइज्ड एसकेयु छन्, जसले hair care, skin care, oral care र होम केयर सेगमेन्ट कभर गर्छ। लक्स, लाइफबोय, डोभ, सनसिल्क, सर्फ एक्सेल, व्हील, भीम, क्लोजअप जस्तो ब्रान्ड नेपालमा निकै पपुलर छ। प्रोडक्सन साइड हेर्दा युनिलिभरले हरेक वर्ष करिब 27,000 मेट्रिक टन प्रडक्ट म्यानुफ्याक्चर गर्छ र यसको डिस्ट्रिब्युसन नेटवर्क 45,000भन्दा बढी रिटेल आउटलेटसम्म फैलिएको छ। अब कम्पनीको जर्नी छोटकरीमा हेरौँ। युनिलिभर 1992मा नेपाल लिभर लिमिटेडको नाममा सुरु भएको थियो। 1994मा युनिलिभर नेप्सेमा लिस्टेड भयो र व्हील डिटर्जेन्टको म्यानुफ्याक्चरिङ सुरु भयो। 1995मा कम्पनीले एक्सपोर्ट गर्न सुरु गर्यो र पहिलो एजिएम पनि सम्पन्न गर्यो। त्यस्तै 2005मा कम्पनीको नाम परिवर्तन गरेर युनिलिभर नेपाल लिमिटेड राखियो। पछिल्लो वर्षहरूमा युनिलिभरले आफ्नो म्यानुफ्याक्चरिङ र प्रोडक्ट पोर्टफोलियो एक्सपान्ड गर्दै आएको छ। 2022मा डिस्ट्रिब्युटरलाई डिजिटल्ली कनेक्ट गर्न शिखर एप इन्ट्रोड्युस गर्यो। साथै नबिल ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कसँग मिलेर च्यानल फाइनान्सिङ मोडल सुरु गर्यो। त्यही समयमा डोभ कन्डिसनर लन्च गर्नुका साथै सनसिल्क दसैँ भाइब्स क्याम्पेन पनि सञ्चालन गर्यो, जुन अहिलेसम्मकै निकै सक्सेसफुल क्याम्पेन मानिन्छ। 2023मा लाइफबोय ह्यान्डवास, भीम डिसवास लिक्विड र अन्य 15 प्रडक्टको लोकल म्यानुफ्याक्चरिङ सुरु भयो। 2024मा साउथ एसियाकै पहिलो इलेक्ट्रिक बोइलर इनागुरेसन गरिएको थियो। साथै डोभ कन्डिसनर पनि लन्च गरिएको थियो। ओभरअल हेर्दा strong brand power, massive distribution network र कन्सिस्टेन्ट प्रफिटेबिलिटीको कारण युनिलिभरलाई नेपालकै प्रिमियम ब्लुचिप कम्पनीमध्ये एक मान्ने गरिन्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब आउँछौँ एनालिसिसको सबैभन्दा महत्त्वपूर्ण भागमा, फाइनेन्सियल हेल्थ चेक। यहाँ हामी युनिलिभरको की फाइनेन्सियल इन्डिकेटर्स, ट्रेन्ड र ओभरअल पर्फर्मेन्सलाई डिटेलमा ब्रेकडाउन गर्नेछौँ। युनिलिभरको रेभेन्यू ट्रेन्ड हेर्दा 76-77मा युएनएलको ग्रस रेभेन्यू करिब 5 अर्ब 54 करोड रहेको थियो, जुन 81-82सम्म आइपुग्दा बढेर करिब 8 अर्ब 25 करोड पुगेको छ। त्यस्तै ग्रस प्रफिट रेसियो पछिल्लो वर्षहरूमा राम्रै इम्प्रुभ भएको देखिन्छ। 76-77मा 32% रहेको जिपी रेसियो 81-82सम्म आइपुग्दा 40%भन्दा माथि पुगेको छ। 80-81मा यो 45%सम्म पुगेको थियो। युनिलिभरको ग्रस प्रफिट 76-77मा करिब 1 अर्ब 76 करोडबाट 81-82सम्म आइपुग्दा बढेर करिब 3 अर्ब 51 करोड पुगेको छ। त्यस्तै नेट प्रफिट पनि 76-77मा करिब 35 करोड थियो, जुन 81-82सम्म आइपुग्दा बढेर करिब 1 अर्ब 97 करोड पुगेको छ। पर्सेन्टेजमा हेर्ने हो भने नेट प्रफिट मार्जिन 76-77मा 10% थियो र यो लगातार बढ्दै 81-82सम्म आइपुग्दा 30% रहेको छ। ईपीएस ग्रोथ पनि युनिलिभरमा निकै स्ट्रङ छ। 76-77मा ईपीएस 383 थियो र यो लगातार बढ्दै 81-82सम्म आइपुग्दा 2142 पुगेको छ। रिटेन अर्निङ पनि लगातार बढिरहेको छ। 76-77मा करिब 1 अर्ब 87 करोड रहेको रिटेन अर्निङ 81-82सम्म आइपुग्दा बढेर करिब 5 अर्ब 15 करोड पुगेको छ। इक्विटी बेसको हिसाबले पनि युनिलिभर नेपाल निकै स्ट्रङ देखिन्छ। कम्पनीको सेयर होल्डर्स फन्ड 76-77मा करिब 1 अर्ब 96 करोड थियो र यो बढेर अहिले 5 अर्ब 22 करोड पुगेको छ। त्यस्तै नेटवर्थ पर सेयर पनि अहिले करिब 5677 पुगेको छ। 76-77मा यो करिब 2137 मात्र थियो। अब प्रफिटेबिलिटी रेसियोतिर हेर्दा पनि कम्पनीको पर्फर्मेन्स निकै स्ट्रङ देखिन्छ। रिटर्न अन इक्विटी अहिले करिब 38% रहेको छ, जुन 76-77मा 18% मात्र थियो। 78-79 र 79-80मा यो बढेर 42%सम्म पुगेको थियो। त्यस्तै रिटर्न अन एसेट पनि 10%बाट बढेर 25% पुगेको छ। 79-80 र 80-81मा यो 28%सम्म पुगेको थियो। ओभरअल नम्बर्स हेर्दा युएनएलले रेभेन्यू मात्र होइन, प्रफिटेबिलिटी पनि वर्षै पछि स्केल अप गरिरहेको छ। विशेष गरी कन्ज्युमर बिजनेसमा 30% net profit margin, 40% ROE र 2000 प्लसको ईपीएस एकदमै राम्रो मानिन्छ। कम्पनीको ब्यालेन्स सिट, प्रफिटेबिलिटी र क्यास जेनेरेसन क्यापासिटी हेर्दा युएनएलको प्रिमियम एफएमसिजी बिजनेस मोडल कतिको इफिसियन्टली रन गरिरहेको छ भन्ने बुझ्न सकिन्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
त्यस्तै अब कम्पनीको 81-82को एनुअल रिपोर्ट अनुसार युनिलिभरसँग इन्कम ट्याक्स सम्बन्धी लामो समयदेखि केही डिस्प्युटेड ट्याक्स केसहरू पनि छन्। रिपोर्ट अनुसार 65-66देखि 77-78सम्मको विभिन्न फिस्कल इयरको ट्याक्स एसेसमेन्टमाथि डिस्प्युट चलिरहेको छ। यीमध्ये केही केस एडमिनिस्ट्रेटिभ रिभ्यूमा पनि छन् भने केही रेभिन्यू ट्रिब्युनलको भर्डिक्टपछि सुप्रिम कोर्टमा पेन्डिङ छ। एडिसनल ट्याक्स डिमान्ड करिब 75 करोड पुगेको छ भने कन्टिन्जेन्ट लाइबिलिटी करिब 95 करोड देखाएको छ। त्यस्तै भ्याट सम्बन्धी केही डिस्प्युटेड केसहरू पनि अहिले विभिन्न निकायमा पेन्डिङ छ। 65-66देखि 77-78सम्मको भ्याट एसेसमेन्टमाथि डिस्प्युट चलिरहेको छ। भ्याटतर्फ एडिसनल डिमान्ड करिब 12 करोड रहेको छ भने कन्टिन्जेन्ट लाइबिलिटी करिब 13 करोड 62 लाख देखाएको छ। त्यस्तै अब युनिलिभरको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 76-77मा कम्पनीले 100% क्यास डिभिडेन्ड दिएको थियो। त्यसपछि 77-78मा डिभिडेन्ड बढेर 650% पुग्यो। 78-79मा कम्पनीले 1215% cash dividend दिएको थियो भने 79-80मा यो अझ बढेर 1580% पुगेको थियो। 80-81मा 1714% cash dividend दिएको युएनएलले 81-82मा 1842% cash dividend distribute गर्यो। युनिलिभर नेपालले बोनस सेयरभन्दा पनि क्यास डिभिडेन्डमा बढी फोकस गरेको देखिन्छ। पछिल्लो वर्षहरूमा कम्पनीले लगातार हाई क्यास पे आउट दिँदै आएको छ, जसले कम्पनीको स्ट्रङ क्यास जेनेरेटिङ क्यापासिटी पनि देखाउँछ। त्यस्तै अब सेयर प्राइस पनि हेरौँ। युएनएलको सेयर प्राइस नेपालमा सबैभन्दा महँगो सेयर प्राइस भएको कम्पनी हो। युएनएलको सेयर करिब 39,000बाट बढेर एक समय 56,000भन्दा माथि पुगेको थियो। त्यसपछि करेक्सन आएपछि प्राइस फेरि घटेर 46,000को रेन्ज आसपास ट्रेड भइरहेको छ। कम्पनीको फाइनेन्सियल लगातार स्ट्रङ हुँदा पनि सेयर प्राइस भने स्ट्रेट अप मात्र गएको छैन। बिचबिचमा सार्प ऱ्याली र स्ट्रङ करेक्सन दुवै देखिएको छ। त्यस्तै पी रेसियो पनि धेरै फ्लक्चुएट भएको देखिन्छ। 76-77मा पी रेसियो करिब 49 टाइम्स पुगेको थियो। 78-79मा यो घटेर 11 टाइम्ससम्म आएको थियो। अहिले भने पी रेसियो फेरि 22 टाइम्स आसपास पुगेको छ। अब लेटेस्ट क्वार्टरली पर्फर्मेन्स हेर्दा 82-83को सेकेन्ड क्वार्टरमा मात्र युनिलिभरको रेभिन्यू फ्रम अपरेसन करिब 1 अर्ब 78 करोड छ। त्यस्तै कम्पनीले करिब 43 करोड नेट प्रफिट कमाएको छ। लास्ट इयर सेम पिरियडमा रेभिन्यू 1 अर्ब 94 करोड र नेट प्रफिट करिब 47 करोड थियो। त्यस्तै अब रेसियो साइड हेर्दा 82-83को सेकेन्ड क्वार्टरमा एनुअलाइज ईपीएस करिब 1833 छ। पी रेसियो करिब 25.36 टाइम पुगेको छ। नेटवर्थ पर सेयर करिब 4216 छ र लिक्विडिटी रेसियो करिब 1.63 छ। ब्यालेन्स सिट हेर्दा युनिलिभरको सेयर क्यापिटल अहिले पनि करिब 9 करोड 21 लाख मात्र छ, तर रिटेन अर्निङ भने करिब 4 अर्ब 17 करोड पुगेको छ।
जसले कम्पनीले वर्षौंदेखि स्ट्रङ प्रफिट एक्युमुलेट गर्दै आएको देखाउँछ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
मार्केट सधैँ सोचे जस्तो चल्दैन। कहिले सही ट्रेडले पनि काम गर्दैन, कहिले रिस्क लिएको डिसिजन नै सही हुन्छ। प्रफिट र लस त भइरहन्छ, तर टाइमसँगै मार्केट बुझ्ने तरिका चेन्ज हुँदै जान्छ। अब हामी ट्रेडर्सहरूको अनुभव हेर्नेछौँ। उनीहरूले मार्केटलाई कसरी हेर्छन् र आफ्नो एप्रोच कसरी डेभलप गरेका छन्।
सो हेलो एभ्री वान, मेरो नाम चाहिँ स्वस्तिका डङ्गोल अनि म चाहिँ अहिले पाटन ढोकामा बसिरहेको। I been investing for some few years, तर त्यति एक्टिभ छैन। आइपिओहरूमा चाहिँ बढी इन्भेस्टमेन्ट गरिरहेको हो अहिले। मलाई चाहिँ एक्चुली डेटा एनालाइसिसहरू राम्ररी आउँदैन, डेटा प्रिडिक्सनहरू जस्तै which is required for share market, त्यसैले मैले नगरेको राम्ररी। बट डेटा एनालाइसिसहरू राम्ररी गर्न सिकेँ भने I would definitely do it. Yes, I would recommend, किनभने एज I said earlier, ब्याङ्कहरूमा खासै त्यति देखिँदैन रिटर्नहरू, अनि यो सेयर मार्केटमा रिटर्नहरू बढी देखिन्छ। Market daily about 1 to 2 hours.
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
मेरो नाम चाहिँ अस्मी कोइराला हो। म बानेश्वरमा बस्छु। म अहिले बिबिए सेकेन्ड इयर स्टुडेन्ट हो। It's not been quite long, about one year जति भयो होला। I mostly invest on recommendation. मैले अहिलेसम्म एनालाइसिस वा अरू सेक्टरहरूमा चाहिँ खासै फोकस गरेको छैन। मी बिङ अ बिगिनर, मैले चाहिँ ऱ्यान्डम रिकमेन्डेसनहरूमा चाहिँ पर्चेस गरेको हुन्थेँ पहिला चाहिँ, which I think was a mistake of mine. Maybe अलिकति आफूले जानेको वा नजानेको कुरालाई सिकेर पनि you should try on investing on that, not solely based on recommendations. So maybe analysis गर्न आएको भए वा चार्ट हेर्न आएको भए वा डेटाहरू एनालाइज गर्ने आइडिया भएको भए I could have been doing better in the secondary market.
Good morning, म सफल आचार्य। म अहिले कुसुममा बिबिए सेकेन्ड सेमेस्टरमा पढ्दैछु। म बानेश्वर बस्छु। एक्ज्याक्ट इयर त याद भएन, it was eight class, I remember. So 5 years भयो। मेरो सेकेन्ड बुल हो यो। म टेक्निकल त्यस्तो धेरै हेर्दिनँ, म फन्डामेन्टलमै विश्वास गर्छु। तर एउटा स्विङ पनि हुन्छ। जस्तो बियर मार्केटमा तपाईँले भ्यालु खोजेर हुँदैन। जस्तो अहिले रिसेन्टको इक्जाम्पल लिने हो भने नयाँ सरकार आएपछि एउटा स्विङ खान पाइन्छ भन्ने ओपन सिक्रेट नै थियो। अनि जे होस्, म इन्भेस्टरको मार्केट सेन्टिमेन्टमै ख्याल गरेर ट्रेड गर्छु। अब त्यसलाई भ्यालिडेट गर्न भोल्युम र प्राइस हेर्नु परिहाल्यो। I'm more focused on market momentums, तर इन्डस्ट्रीको एनालिसिस गर्दाखेरि चाहिँ म फन्डामेन्टल हेर्छु। जसरी मार्केट मोमेन्टमले चाहिँ अहिले कुन किन्ने भन्ने देखाउँछ भने हाइड्रो पावर किन्ने भने त्यसभित्रको बेस्ट चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ त्यो इन्डस्ट्रीको इन्डिकेटर्सहरूले।
मार्केटमा प्राइस कहिले हाइपले माथि लैजान्छ, कहिले फियरले तल ल्याउँछ, तर अन्तत टाइमसँगै फन्डामेन्टल्सले नै डिरेक्सन दिन्छ। डेटा हेर्दा पिक्चर बुझ्न हेल्प हुन्छ, तर डिसिजन भने सधैँ आफ्नो अन्डरस्ट्यान्डिङमा डिपेन्ड हुन्छ। इन्भेस्टमेन्ट अपर्च्युनिटी मात्र होइन, रिस्क पनि सँगै आउने कुरा हो। त्यसैले सुनेको भरमा होइन, बुझेर एनालाइज गरेर मात्र डिसिजन लिनु राम्रो हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अर्को कुन कम्पनीको एनालिसिस हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Caffeine.